कन्सल्टेन्सीको काम हो, पठाइदिने काम हो है त। उनीहरू के हुन्छ, यहाँ कन्ट्याक्ट हुन्छ, त्यसमा गएर पठाइदिन्छ। पठाइसकेपछि खासै वास्ता गर्दैन। कयौँ कन्सल्टेन्सीहरूले नक्कली डकुमेन्ट शुद्ध बनाएर पठाएको भेटिएको छ है त। मेरै गएकोमा त्यस्तो केसहरू आइरहेको छ है त। र मैले भन्न चाहन्छु, एकपल्ट साँच्ची नै कन्सल्टेन्सीसँग राम्रोसँग बुझेर मात्र अप्लाई गर्नु होला है त, नत्र नि यहाँ आएर दुःख पाइन्छ होइन। भन्न त भन्छ काम फिक्स हो, गएको लगाइदिन्छ, ए यहाँबाट जे ठाउँ राम्रो छ होइन, मलाई भनिदियो कि है नागेबाट 10 मिनट लाग्छ, तिमीहरू धेरै टाढा होइन भन्छ होइन। तर हामी यति गाउँमा परेको छैन, झुटो बोलेको हुन्छ है त। उनीहरू के हुन्छ, पठाइदिने काम हो होइन। तर यस्तो हुन्छ, अब हामीले के हुन्छ भने जापान चाहिँ पुग्न पायो भने जस्तो हुन्छ होइन, त्यही भएर नि होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। हुन त अब कन्सल्टेन्सीको मार्फतबाट जापान आउने हो होइन, त्यस्तो नराम्रो भन्न त मिल्दैन, तर पनि एउटा हिसाबमा भन्नुपर्दा होइन, तर नक्कली डकुमेन्ट बनाएर चाहिँ पठाएको हुँदो रहेछ है त। र मलाई चाहिँ के लाग्छ भने होइन, अब कन्सल्टेन्सीले अब अप्लाई गरेर चाहिँ होइन, जब शुद्ध फिक्स गरेर चाहिँ अब चाहिँ अप्लाई गर्नुपर्ने अवस्था आइरहेको छ है त। किनकि यहाँ पठाइसकेपछि 2-3 महिनादेखि 3-4 महिनासम्म काम नपाएर भौतारिएको अवस्थाहरू यहाँ धेरै न्युजहरू आइरहेको छ र देखिरहेको पनि छ है त। त्यसैले यहाँ आउने बित्तिकै काम पाइन्छ भन्ने पनि छैन, आफ्नो मान्छे छ भने पाइएला होइन, दुई चारजनाको राम्रो भयो भन्दैमा सबैको राम्रो होला भन्ने पनि सकिँदैन है त, एउटा हिसाबले होइन। त्यही भएर कन्सल्टेन्सी अबबाट चाहिँ के लाग्छ भने जबलाई त फिक्स गएको यति दिनपछि चाहिँ जब हुन्छ भन्ने चाहिँ एउटा ग्यारेन्टी साथ चाहिँ एउटा भनौँ न एउटा हस्तक्षेप गरेर नै एउटा चाहिँ नयाँ नियमको साथ चाहिँ पठाउनु पर्ने अवस्था देखिएको छ अहिले जापान चाहिँ होइन। किनकि यहाँ आएर पठाइसकेपछि यहाँ आएर पाएका दुःखहरू देख्दा अनि ती भनौँ न मैले पनि लगभग 2-3 महिना काम नगरेको मैले पाएका ती पलहरू दुःखहरू होइन, रुममा बस्दाको ती पलहरू याद आइरहेको हुन्छ कि कति पीडा हुन्छ भन्ने कुरो होइन। त्यसैले अलिकति राम्रोसँग बुझेर चाहिँ अप्लाई गर्नु भन्न चाहन्छु होइन। जापान राम्रो छ नराम्रो भन्न खोजेको होइन, राम्रो व्यक्तिहरूलाई राम्रो अपर्च्युनिटी छ, पढ्ने व्यक्तिहरूलाई केही गर्छु भन्ने व्यक्तिहरूलाई एउटा राम्रो बाटो छ भन्न चाहन्छु। त्यसैले बेस्ट लक, राम्रोसँग अप्लाई गर्नु होला, राम्रोसँग बुझेर गर्नु होला। र अप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँले कुन गएकोमा आउँदै हुन्छ त्यो गएकोमा आइसकेका नेपालीहरूसँग एकपल्ट राम्रोसँग कन्ट्याक्टमा रहेर बुझेर मात्र अप्लाई गर्नु भन्न चाहन्छु है त।